नमस्कार साथीहरू, आजको यस भिडियोको विषयमा रहेर आज मैले दिशा र दूरीसँग सम्बन्धित केही प्रश्नहरूको पार्ट 1 मा छलफल गर्नेछु र यसको पार्ट 2 पनि मैले छिट्टै लिनेछु। साथीहरू, विगतको परीक्षामा सोधिएका केही प्रश्नहरूलाई आधार मानेर मैले यस भिडियो बनाउन गइरहेको छु। साथीहरू, आजको हाम्रो पहिलो प्रश्न रहेको छ। हाम्रो पहिलो प्रश्नमा के रहेको छ भनेपछि, यदि दक्षिण पूर्वलाई पूर्व र उत्तर पूर्वलाई उत्तर भनिन्छ भने सोही अनुसार पश्चिमलाई के भनिन्छ भनेर हाम्रो प्रश्न रहेको छ। अब यो प्रश्नलाई सर्वप्रथम हामीले दिशा बनाउँ साथीहरू। यसमा हामीले दुईटा दिशा बनाउँ, एउटा वास्तविक दिशा र एउटा चाहिँ प्रश्नले बनाएको दिशालाई चाहिँ हामीले बनाउँ। अब चाहिँ यसमा भनेको हाम्रो जहिले यो पूर्व हुन्छ, यो पश्चिम हुन्छ, यो उत्तर हुन्छ, यो दक्षिण हुन्छ। वास्तविक दिशामा यो भनेको उत्तर पूर्व हुन्छ, यसको र यसको बिचमा परेपछि यो उत्तर पूर्व हुन्छ, यसको र यसको बिचमा परिसकेपछि यो दक्षिण पूर्व हुन्छ र यसको र यसको बिचमा परिसकेपछि यो के हुन्छ, दक्षिण पश्चिम हुन्छ, दक्षिण पश्चिम हुन्छ। र अब यसको र यसको बिचमा परिसकेपछि यो के हुन्छ, उत्तर पश्चिम हुन्छ या पश्चिम उत्तर हुन्छ भनेर हामीले भन्न सक्छौँ। अब चाहिँ प्रश्नले के भनेको छ भनेपछि, यदि दक्षिण पूर्वलाई, है, दक्षिण पूर्व भनेको के हो, यसलाई, अर्थात् यसलाई दक्षिण पूर्वलाई पूर्व भनिन्छ, यसलाई चाहिँ पूर्व भनिन्छ भने, यसलाई पूर्व भनिन्छ भने अब हामीले चाहिँ के गर्नुपर्छ भने यसलाई हामीले पश्चिम भन्नुपर्छ। किनकि पूर्वको तपाईको पूर्वको ठिक सिधा के हुन्छ, पश्चिम हुन्छ। भनेपछि पूर्वको ठिक सिधा के हुन पर्यो, पश्चिम हुन पर्यो। भनेपछि यसलाई हामीले के भन्नु पर्यो, पश्चिम भन्नु पर्यो। अनि त्यसपछि उत्तर पूर्वलाई उत्तर भनिन्छ। अब उत्तर पूर्व भनेको के हुनु, यो हो, अर्थात् यो हो। उत्तर पूर्वलाई के भनियो साथीहरू, यसलाई उत्तर भनियो। के भनियो, उत्तर भनियो। अब यो उत्तर हो भने, यो उत्तर हो भने उत्तरको सिधा के छ, दक्षिण छ। भनेपछि यो के हुन पर्यो, दक्षिण हुन पर्यो। यो के हुन पर्यो, दक्षिण हुन पर्यो। अब हेरौँ साथीहरू, अब हाम्रो प्रश्नमा के छ भनेपछि पश्चिमलाई के भनिन्छ। अब हाम्रो वास्तविक पश्चिम कुन हो, यो हो। भनेपछि यसमा के हो, यो हो। भनेपछि अब पश्चिमलाई चाहिँ हामीले के भन्छौँ भनेपछि साथीहरू, अब यसको र यसको बिचको के हुन्छ भनेपछि तपाईँको दक्षिण पश्चिम भनेको यसको एन्सर आउँदो रहेछ। भनेपछि पश्चिम त यो हो साथीहरू। भनेपछि यसको ठाउँमा के आयो भनेपछि दक्षिण पश्चिम चाहिँ यसको एन्सर भयो, साउथ एन्ड वेस्ट भनेर चाहिँ हामीले यो प्रश्नलाई यसरी सल्भ गर्न सक्छौँ साथीहरू। आउनुहोस् अर्को प्रश्नतर्फ लागौँ।
अर्को टाइपको प्रश्नमा हेरौँ। यो प्रश्न भनेको छ, पूजाको आफ्नो घडीमा 6 बज्दा घडीको घण्टा सुईले उत्तर दिशा देखायो भने 9:15 जाँदा मिनेट सुईले कुन दिशा देखाउँदछ भनेर प्रश्न रहेको छ। यहाँ भनेको छ 6 बज्दा घडीको घण्टा सुईले उत्तर दिशा देखायो। यो अहिले यहाँ प्रश्नमा देखाइएको घडी भनेको 6 बज्दाखेरिको अवस्थामा देखाइएको छ। अब यसमा चाहिँ घण्टा सुईले उत्तर दिशा देखायो साथीहरू। यो घण्टा सुईले उत्तर दिशा देखायो भनेपछि तपाईँको साथीहरू यसमा यो तलपट्टि चाहिँ उत्तर भयो। के भयो, तलपट्टि तपाईँको उत्तर भयो, तल उत्तर भयो। अब हेर्नुहोस्, हाम्रो वास्तविक दिशा त जहिले माथि उत्तर हुन्थ्यो, यहाँनिर जहिले उत्तर हुन्थ्यो भनेपछि अब यता उत्तर भयो भनेपछि जहिले पनि यता के हुन्छ साथीहरू, यता दक्षिण भयो, यता के भयो, दक्षिण भयो। अब यहाँ उल्टो दिशा छ, उत्तर हुने ठाउँमा दक्षिण गएर बसेको छ भनेपछि दक्षिण हुने ठाउँमा उत्तर आएर बसेको छ होइन भने अब हाम्रो पनि यहाँ पूर्व, खास वास्तविक पूर्व यता हो, पश्चिम यता हो। अब हामीले के गर्ने भनेपछि पूर्व बस्ने ठाउँमा पश्चिम राखौँ, उत्तर बस्ने ठाउँमा पश्चिम बस्ने ठाउँमा हामीले पूर्व राखौँ। ठ्याक्क दिशालाई चाहिँ हामीले उल्टो बनाइदिउँ। अब यहाँ भनेको छ 9:15 जाँदा होइन हुँदा मिनेट सुईले कुन दिशा देखाउँछ। अब हामीले चाहिँ एकचोटि हामीले के बनाउँ भनेपछि 9:15 गएको हामीले चाहिँ घडी बनाउँ साथीहरू। यो बजे भनेको 9 बजेर हामीले 15 मिनट भनेको त 3मा जानु होइन, 15 मिनट जाँदा। अब हेर्नु साथीहरू, 9:15 जाँदा गएको घडी त यस्तो हुन्छ भने मिनेट सुईले कुन दिशा देखाउँदो रहेछ। अब हेर्नु साथी, मिनेट सुईले त हाम्रो के कुन दिशा, यहाँ कुन दिशा छ भनेपछि पश्चिम दिशा देखाउँदो रहेछ। हामीले चाहिँ यो प्रश्नलाई चाहिँ यसरी सल्भ गर्ने। अब अर्को टाइपको प्रश्नमा जाउँ साथीहरू। ल यो प्रश्न हेरौँ साथीहरू। एक दिन बिहान, यहाँ एउटा टिक लाउनु भनेको बिहान रमेश र गोपाल दो बाटोमा आमुन्ने सामुन्ने, एउटा ख्याल गर्नुपर्ने कुरा यो, आमुन्ने सामुन्ने उभिएर कुराकानी गरिरहेका थिए। यदि गोपालको छाया रमेशको यो को बायाँतर्फ परिरहेको थियो भने रमेश कुन दिशातर्फ फर्केर कुराकानी गरिरहेको थियो होला भनेर प्रश्न रहेको छ। साथीहरू, यो धेरै धेरैभन्दा धेरै पटक हामीले चाहिँ इक्जाममा सोधिरहने प्रश्न हो। अब हेर्नुहोस्, सर्वप्रथम हाम्रो दिशा के हुन्छ? यो पूर्व हुन्छ, यो पश्चिम हुन्छ, यो उत्तर हुन्छ र यो दक्षिण हुन्छ। अब प्रश्नमा हामीले चाहिँ यहाँ बिहान भनेको छ। प्रश्नमा बिहान हुँदा बित्तिकै हाम्रो पूर्वबाट सूर्य हाम्रो के हो? पूर्वबाट सूर्य उदाउने हो। पूर्वबाट सूर्य उदाउनु भनेको छाया कता पर्ने हो साथीहरू? छाया भनेको हाम्रो पश्चिमतिर पर्ने हो छाया। भनेपछि हेर्नु साथीहरू, यी दुईटै व्यक्ति आमुन्ने सामुन्ने भन्दा बित्तिकै उत्तर दक्षिण भएर एउटा उत्तरबाट दक्षिणतर्फ फर्केर कुराकानी गरिरहेको छ। यहाँ आमुन्ने सामुन्ने भनिरहेको छ। आमुन्ने सामुन्ने भनेको कारणले गर्दाखेरि एउटा दक्षिणबाट उत्तरतर्फ फर्केर कुराकानी गरिरहेको छ। यिनीहरू वास्तविक एकअर्कामा फर्किएर कुराकानी गरिरहेका छन्। अब हामीले छुट्याउनु पर्ने भनेको के छ भने अब प्रश्नमा यहाँबाट हेर्ने साथीहरू, गोपालको छाया रमेशको बायाँतर्फ परिरहेको छ। अब हेर्नुहोस् है साथीहरू, अब गोपालको छाया रमेशको बायाँतर्फ परिरहेको थियो भनेको छ। अब हेरौँ, यदि यो गोपाल भए, यो के हुन्छ? यो रमेश हो। हेर्नुहोस्, यी आमुन्ने सामुन्ने कुरा गरिरहेका छन् भनेपछि गोपालको छाया रमेशको बायाँतर्फ पर्नु पर्यो। यो रमेशको बायाँ साइड भनेको कुन हो साथीहरू? रमेशको बायाँ साइड भनेको यो साइड हो। रमेशको बायाँ साइड भनेको बायाँ हात भनेको यता छ भनेपछि दायाँ हात भनेको यता छ। गोपालको दायाँ, तपाईँको गोपालको दायाँ हात यता छ भनेपछि बायाँ हात यता छ, यस्तो हुन्छ। अब हेर्नुहोस्, प्रश्न भनेको छ रमेशको बायाँतर्फ परिरहेको छ गोपालको छाया, यो गोपालको छाया, यो जुन गोपालको छाया छ यो रमेशको बायाँतर्फ परिरहेको छ। रमेशको उता फर्किए, रमेश माथि उत्तरतर्फ फर्किँदा यसको बायाँ भनेको यो साइड रहन्छ भने रमेश कुन दिशातर्फ फर्किरहेको छ? हामीले त रमेश तल छ, रमेश दक्षिणबाट उत्तरतर्फ फर्किरहेको छ, रमेश उत्तर दिशातर्फ फर्किरहेको छ भनेर भन्ने। यो प्रश्नलाई चाहिँ यसरी सल्भ गर्ने। यसलाई अब म फेरि भन्छु साथीहरू, यस्तो प्रश्नमा के कुरा ख्याल गर्ने भने सर्वप्रथम हामीले यस्तो प्रश्नमा के कुरा ख्याल गर्ने भने हाम्रो चाहिँ प्रश्नमा बिहान र बेलुका के भनेको छ त्यो ख्याल गर्ने। यदि बिहान भनेको छ भने पूर्वबाट सूर्य चाहिँ उदाउँछ, पश्चिम गएर अस्ताउने, अस्ताउनेसँग हामीलाई चाहिँ सरोकार हुँदैन। यदि चाहिँ प्रश्नमा चाहिँ बेलुका भनेको छ भने सूर्य चाहिँ तपाईँको पश्चिमबाट चाहिँ हुने हो, चाहिँ छाया चाहिँ पूर्वतर्फ जाने हो। यति कुराहरू एउटा यो ख्याल गर्नु पर्यो। अनि त्यसपछि यहाँ भनेको छ जस्तै अब रमेश र गोपाल भनेको छ। अब रमेश र गोपाल चाहिँ कता फर्किरहेका छन् र एउटा रमेश र गोपालको कतिवटा क्यारेक्टर छन् त्यो ख्याल गर्नुपर्ने भयो। अर्को भनेको कुराहरू कसको छाया कता गइरहेको छ त्यो ख्याल गर्नुपर्ने भयो। अब हामीले चाहिँ मानौँ, अब एकचोटि हामीले चाहिँ यी दुईटा व्यक्ति आमुन्ने सामुन्ने भएर कुराकानी गरिरहेका छन्। मानौँ अघि हामीले चाहिँ गोपाल माथि मान्यौँ, अब हामीले यहाँ रमेश माथि मानौँ र गोपाल तल छ भन्ने मानौँ। रमेश उत्तरतर्फ छ, गोपाल दक्षिणतर्फ छ भनेर मानौँ। अब हेरौँ, गोपालको छाया रमेशको बायाँतर्फ। अब गोपालको छाया त यता आउनु पर्यो हैन, गोपालको छाया यता आउनु पर्यो, तर रमेशको बायाँतर्फ। अब यो माथिबाट रमेश हेर्दा रमेशको बायाँ भनेको तपाईँको कता हुन्छ? यता हुन्छ। रमेशको बायाँ भनेको यता हुन्छ भनेपछि गोपालको छाया त यता आएको छ साथीहरू, भनेपछि रमेशको बायाँतर्फ त कसरी जान सक्छ? त्यसैले चाहिँ हामीले यो गोपाल भन्ने व्यक्तिलाई चाहिँ हामीले माथि राख्नु, यो प्रश्नमा चाहिँ माथि राख्नुपर्छ। रमेश भन्ने व्यक्तिलाई हामीले चाहिँ के गर्नुपर्छ? तल राख्नुपर्छ। यसलाई चाहिँ यसरी चाहिँ हामीले सल्भ गऱ्यौँ भने हामीले चाहिँ यस्तो प्रश्नहरूलाई हामीले समाधान गर्न सक्छौँ। ओके साथीहरू, यो प्रश्न हेरौँ। दुई केटी र दुई केटा तास खेल्दैछन्। कुनै पनि केटी पूर्व फर्केकी छैनन्, कुनै पनि केटी पूर्व फर्केकी छैनन्। विपरीत दिशामा एउटै लिङ्गका खेलाडी बसेका छैनन्, हैन, विपरीत दिशामा एउटै लिङ्गका खेलाडी बसेका छैनन्। एउटा केटा दक्षिण दिशामा फर्केको भए केटीहरू कुन दिशातर्फ फर्केर बसे होलान् भनेर प्रश्नमा रहेको छ। सर्वप्रथम हामीले चाहिँ एउटा दिशा बनाउँ साथीहरू। यो पूर्व हो, यो पश्चिम हो, यो उत्तर हो, दक्षिण हो, हामीलाई थाहा।
नै छ। अब यहाँ के भनेको छ भने हामी प्रश्नमा हेरौँ, विपरीत दिशामा एउटै लिङ्गका खेलाडी बसेका छैनन् भन्ने कुरा ख्याल गरौँ र अर्को के कुरा ख्याल गरौँ भने एउटा केटा दक्षिणतर्फ फर्केको छ भनेर कुरा ख्याल गरौँ। अब एउटा केटा दक्षिणतर्फ फर्केको छ, हेरौँ है साथीहरू, एउटा केटा दक्षिणतर्फ फर्केको छ, हेर्नु साथीहरू यतातर्फ फर्केको छ, यहाँ एउटा केटा छ, यो दक्षिणतर्फ फर्केको छ, दक्षिणतर्फ फर्केको छ। अब हामीले के भनेको छ भने यो एउटा केटा हो है, ल यो एउटा बोय हो हैन, बोय हो, यो के गरेको छ, दक्षिणतर्फ फर्केको छ। अब साथीहरू अब प्रश्नमा के भनेको छ भने यो दक्षिणतर्फ फर्केपछि यहाँ के भन्छ, एउटै लिङ्गका खेलाडी विपरीत दिशामा बसेका छैनन् भनेपछि यता बोय भएपछि साथीहरू यता गर्ल हुनै पर्यो साथीहरू, यता गर्ल हुनै पर्यो। एउटै दिशामा विपरीत दिशामा एउटै लिङ्गका खेलाडी हुन भएन, यता पनि बोय, यता पनि बोय, यता पनि बोय हुन भएन, यता बोय भए पार यता गर्ल हुनै पर्यो। अब साथीहरू हेरौँ, अब प्रश्नले के भनेको छ भनेपछि अब कुनै पनि केटी यता पूर्वतर्फ फर्केका छैनन्। हेर्नुहोस् साथीहरू, यो त पूर्व दिशा हो, कुनै पनि केटीलाई, यो एउटा केटी हो है, यो एउटा केटी हो, कुनै पनि केटी पूर्वतर्फ फर्केका छैनन् भनेपछि अब यो केटी हुन सक्दैन, पूर्व फर्केका छैनन्। यहाँ प्रश्नमा हेर्नु साथीहरू, कुनै पनि केटी पूर्व फर्केका छैनन् भनेपछि यो पनि एउटा के हो त, बोय रहेछ साथीहरू, पूर्व नफर्किने भएपछि त एउटा बोय रहेछ। अब विपरीत दिशामा चाहिँ यता बोय भएपछि यता के हुनुपर्छ हाम्रो, यता गर्ल हुनुपर्छ भनेको छ। अब साथीहरू अब हामी प्रश्नमा जाने, अब केटीहरू कुन दिशातर्फ फर्केर बसे होलान् साथीहरू? केटीहरू त साथीहरू कुन दिशातर्फ फर्केर बसेका रहेछन् भने एउटा केटी यहाँ छ, एउटा केटी यहाँ छ भनेपछि यी कता फर्केर बसेका रहेछन् भनेपछि यो केटी माथि उत्तरतर्फ फर्केर बसेको रहेछ। अब यो केटी यता तपाईँको चाहिँ पश्चिमतर्फ फर्केर बसेको रहेछ भनेपछि उत्तर र पश्चिमतर्फ फर्केर यिनीहरू बसेका रहेछन् भनेर हामी चाहिँ यसलाई सल्भ गर्ने हो साथीहरू। अब लागौँ अर्को प्रश्नतर्फ। अब हेरौँ यो प्रश्नमा, राम आफू उभिएको ठाउँबाट 7 मिटर पूर्व गई वृत्ताकार पथमा एक फन्को घुम्दा जम्मा कति दूरी पार गर्छ भनेर प्रश्न रहेको छ। अब साथीहरू हेरौँ, अब एउटा लाइन खिचौँ साथीहरू। राम आफू उभिएको ठाउँबाट, मानौ राम यहाँ उभिएको थियो, आफू उभिएको ठाउँबाट 7 मिटर पूर्व गई, यो त पूर्व दिशा हो साथीहरू, यता जानु भनेको। अब यो भनेको यहाँ ल 7 मिटर पूर्व, ल ए मानौ यो भनेको हाम्रो 7 मिटर हो है, यहाँसम्मको दूरी भनेको हाम्रो 7 मिटर भयो है। यो दूरी 7 मिटर पूर्व गई वृत्ताकार पथमा एक फन्को घुम्दा, अब हेरौँ वृत्ताकार पथमा एक फन्को घुम्दा, अब हेरौँ साथीहरू वृत्ताकार पथमा एक फन्को घुम्दा कस्तो हुन्छ भनेपछि वृत्ताकार पथमा यो एक फन्को घुम्दा, एक फन्को घुम्दा के भनेको छ, एक फन्को घुम्दा जम्मा कति दूरी पार गर्छ भनेर प्रश्न रहेको छ। अब यो एक फन्को घुम्दाखेरि भन्दाखेरि साथीहरू हामीले चाहिँ एउटा फर्मुला लगाउनु पर्छ। कुन फर्मुला भन्दाखेरि साथीहरू यसमा 2 पाई आरको फर्मुला लगाउने साथीहरू। अब हामीले यो 2 पाई आरको फर्मुला लगाएर हामीले चाहिँ यसको चाहिँ क्षेत्रफल निकाल्ने है, यसको चाहिँ तपाईँको वृत्तको चाहिँ परिधिको तपाईँको वरिपरिको चाहिँ क्षेत्रफल निकाल्ने। अब 2 पाई आर हामीले चाहिँ फर्मुला लगाउँदाखेरि साथीहरू अब हाम्रो 2 इन्टु पाईको मान भनेको कति हुन्छ, 22 अपन 7 अन्य हुन्छ। त्यसपछि तपाईँको आर भनेको कति छ साथीहरू, आर भनेको 7 मिटर छ। अब साथीहरू यसलाई सल्भ गरेर हामीले चाहिँ एन्सर निकाल्नुपर्छ। अब यो सल्भ गर्दाखेरि हाम्रो 44, यो सल्भ गर्दाखेरि हाम्रो 44 आउँछ साथीहरू। अब यो त भयो 44, यो भयो। अब हेर्नु साथीहरू, अब हामीले के कुरा ख्याल गर्ने भने अघि राम यो दूरी पनि पार गरेको छ। अघि रामले यहाँ उभिएको ठाउँबाट 7 मिटर अगाडि बढी मात्र बल्ल राउन्डिङ लगाएको है, वृत्ताकार पथमा एक फन्को घुमेको भनेपछि यो 7 मिटर पनि हामीले जोड्नुपर्छ। के गर्नुपर्छ, यो 7 मिटर पनि हामीले यो 44मा हामीले चाहिँ प्लस हामीले चाहिँ के गर्नुपर्छ, 7 मिटर पनि हामीले जोड्नुपर्छ। भनेपछि तपाईँको 44 र 7 कति हुन्छ, 51 हुन्छ। भनेपछि टोटल त्यो चाहिँ घुम्न चाहिँ कति दूरी पार गर्नु पर्दो रहेछ भनेपछि 51 मिटर दूरी पार गरेको रहेछ रामले भनेर हामीले यो प्रश्न पनि यसरी सल्भ गर्न सक्छौँ साथीहरू। अब अर्को प्रश्नतर्फ लागौँ। साथीहरू, यो प्रश्नमा हेरौँ, यदि ए भन्ने व्यक्ति बी को दक्षिणमा र सी चाहिँ बी को पूर्वमा छ भने सीबाट कुन दिशामा छ भनेर प्रश्न रहेको छ। अब यस्तो प्रश्नमा हामीले चाहिँ कसरी सल्भ गर्ने हो भने सर्वप्रथम ए भन्ने व्यक्ति हामीले यहाँ बनाऊँ। ए भन्ने व्यक्ति हामीले यहाँ चित्रमा बनाऊँ। ए भन्ने व्यक्ति बी को दक्षिणमा छ, बी को दक्षिणमा छ। यो पूर्व हो, यो पश्चिम हो, यो उत्तर हो, यो दक्षिण हो। अब हेरौँ, बी को दक्षिणमा छ, ए भन्ने व्यक्ति बी को दक्षिणमा छ भनेपछि बी माथि हुन पर्यो, ए तल हुन पर्यो है। उत्तरमा बी भयो भने दक्षिणमा बल्ल ए हुन्छ। अब सी चाहिँ बी को पूर्वमा छ, सी यहाँ छ साथीहरू, बी को पूर्वमा है, बी को पूर्वमा सी छ है, यो पूर्वमा छ भने ए सीबाट कुन दिशामा छ? यो ए भन्ने व्यक्ति सीबाट कुन दिशामा छ? ल हेर्नु साथीहरू, यो कुन दिशामा छ भने चाहिँ हाम्रो दिशा, वास्तविक दिशा कुन हो? ल हेर्नु साथीहरू, यो दिशा मागिरहेको छ, यो कुन दिशामा छ भनेर मानौँ। अब हाम्रो के छ भने प्रश्नमा, हाम्रो प्रश्नमा कस्तो भयो भने चाहिँ ए यहाँनिर छ, बी यहाँनिर छ र हाम्रो सी यहाँनिर छ। प्रश्नमा भएको ए यो भनेपछि अब हामीले के भनेको छ भने यो सीबाट ए कुन दिशामा छ भनेर भनेको छ हैन, अर्थात् ए सीबाट कुन दिशामा छ भनेर भनेको छ। अब हाम्रो भनेको यो कुन दिशा हो भनेपछि तपाईँको यहाँ तपाईँको पूर्व, यहाँ पश्चिम, यहाँ उत्तर, यहाँ दक्षिण हुन्छ भनेपछि यो भनेको हैन दक्षिण पश्चिम अर्थात् वा पश्चिम दक्षिण जे भने पनि यो चाहिँ सीबाट चाहिँ ए पश्चिम दक्षिण वा दक्षिण पश्चिममा रहेछ भनेर हामीले चाहिँ यो प्रश्न चाहिँ यसरी समाधान गर्न सक्छौँ। अब साथीहरू लागौँ अर्को प्रश्नतर्फ। साथीहरू यो प्रश्न हेरौँ, यहाँ के भनेको छ भने राम 2 किलोमिटर पूर्व दिशामा हिँड्छ, त्यसपछि दक्षिण दिशामा 10 किलोमिटर हिँड्छ, यो हुनेछ भनेको छ, हिँड्छ भन्नु होला, हिँड्छ र फेरि ऊ पूर्व दिशातर्फ फर्केर 4 किलोमिटर हिँड्छ, त्यसपछि उत्तर फर्केर 18 किलोमिटर हिँड्छ भने अब ऊ पहिलेको स्थानबाट कति टाढा छ भनेर अब यो प्रश्नमा सोधेको छ। र हामीले चाहिँ यो इक्जाममा पनि यस्तो प्रश्न सोधिरहेको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई, मैले चाहिँ यसलाई सल्भ गर्नको लागि यस भिडियोमा लिएको हुँ। र हामीले चाहिँ सर्वप्रथम यसलाई सल्भ गरौँ साथीहरू, यसलाई अलि सानो बनाऊँ। र प्रश्नमा भनेको छ, अब यस्तो प्रश्नमा चाहिँ किलोमिटर हैन, किलोमिटर भनेको छ भने तपाईँले यस्तो पूर्व पश्चिम उत्तर दक्षिण दिशा चाहिँ नबनाई गर्नुहोला, किनकि हामीलाई त्यसको आवश्यकता पर्दैन। हामीले चाहिँ दिशा भनेको आफै बनाउँदै हिँड्ने हो। अब हेरौँ, प्रश्न भनेको छ राम 2 किलोमिटर पूर्व दिशामा हिँड्छ, यो 2 किलोमिटर पूर्व दिशामा हिँड्छ, त्यसपछि ऊ दक्षिण दिशामा 10 किलोमिटर हिँड्छ, दक्षिण दिशामा त्यो चाहिँ 10 किलोमिटर हिँड्छ, ल यो 10 किलोमिटर हिँड्छ। फेरि ऊ पूर्व दिशातर्फ फर्केर भनेको अब बायाँ फर्केर अर्थात् पूर्व दिशातर्फ फर्केर 4 किलोमिटर हिँड्छ। यो कति हिँड्छ? यो 4 किलोमिटर हिँड्छ। अलि सानो गरौँ, यो 4 किलोमिटर हिँड्छ साथीहरू, यो कति हिँड्छ? 4 किलोमिटर हिँड्छ। त्यसपछि उत्तरतर्फ फर्केर 18 किलोमिटर हिँड्छ। अब यो उत्तरतर्फ फर्केर 18 किलोमिटर हिँड्छ। यहाँसम्म 10 भयो, यहाँ भनेको तपाईँको यो 18 किलोमिटर हिँड्छ, 18 किलोमिटर हिँड्छ। अब हेरौँ, अब ऊ पहिलेको स्थानबाट कति टाढा छ? अब साथीहरू यसको पहिलेको स्थान भनेको यो हो र अहिलेको यो पुगेको स्थान भनेको यो हो, यहाँबाट कति टाढा छ भनेर भनेको छ। अब साथीहरू अब हामीले चाहिँ यो दूरी पनि निकाल्नु पर्ने छ। अब हामीले चाहिँ यो दूरी पनि हामीले चाहिँ थाहा छ, हामीले यो दूरी पनि निकाल्नु पर्यो। अब हामीलाई के कुरा थाहा छ भनेपछि साथीहरू यो भनेको हाम्रो 4 किलोमिटर हो, यो भनेको हाम्रो 4 किलोमिटर हो भनेपछि साथीहरू अब यो भने पनि यो पनि हाम्रो कति रहेछ साथीहरू? 4 किलोमिटर रहेछ। यो जुन मैले निलो अक्षरले लेखेँ यो पनि हाम्रो 4 किलोमिटर रहेछ। अब साथीहरू अब हेरौँ यो दूरी है, यो दूरी कति थियो अघि? 10 किलोमिटर थियो भनेपछि साथीहरू अब यो दूरी कति रहेछ? यो दूरी पनि 10 किलोमिटर रहेछ। तर यो टोटल कति किलोमिटर हो साथीहरू? 18 किलोमिटर हो। अब साथीहरू यो 10 किलोमिटर तल नै छ, तल छ भनेपछि अब हाम्रो यो दूरी कति रहेछ त? अब हाम्रो यो दूरी कति, यो जुन यो छ यो दूरी कति भनेपछि
यो 18मा 10 गइसकेपछि 8 किलोमिटर हाम्रो यो दूरी रहेछ। अब हेर्नु साथीहरू, अब हामीले एउटा यहाँ नयाँ चित्र बनाऊँ। अब हाम्रो के चित्र बन्यो भने साथीहरू, यो 8 किलोमिटर रहेछ है। अब यो हामीले निकाल्ने हो र यो भनेको हाम्रो कति रहेछ साथीहरू, यसको दूरी कति रहेछ, यो 2 र यो 4 गरेर हाम्रो कति भयो, 6 किलोमिटर भयो साथीहरू। यो पनि जोड्नु पर्यो है, यो पनि जोड्नु पर्यो अनि यो पनि जोड्नु पर्यो भनेपछि 6 भयो। अब हाम्रो यसमा हामीले चाहिँ पाइथागोरस सूत्र लगाउने। पाइथागोरस सूत्र लगाउँदाखेरि साथीहरू के हुन्छ भनेपछि, पाइथागोरस सूत्र लगाउँदाखेरि अब हामीले के गर्ने भनेपछि यसमा 6 को स्क्वायर प्लस 8 को स्क्वायर गरेर गराउने। अब 6 को स्क्वायर भनेको कति हुन्छ, 6 को स्क्वायर भनेको 36 र 8 को स्क्वायर भनेको 64 है। 36 र 64 भनेको कति हुन्छ, 100 हुन्छ। 100लाई चाहिँ अन्डर रुट हटाउँदाखेरि तपाईँको चाहिँ कति आउँछ, 10 किलोमिटर रहेछ भन्छ। अब त्यसको चाहिँ पहिलेको स्थानबाट अहिलेको स्थानमा त्यो चाहिँ त्यसको दूरी चाहिँ 10 किलोमिटर रहेछ भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यसरी सल्भ गर्न सक्छौँ भनेर चाहिँ यो भन्छ। अब ऊ पहिलेको स्थानबाट 10 किलोमिटर टाढा छ भनेर चाहिँ हामीले भन्न सक्छौँ।